कुनै कुनै व्यक्तिको जीवन केवल एउटा व्यक्तिको इतिहास हुँदैन, त्यो एउटा समाज, एउटा पुस्ता र एउटा भूगोलको साझा स्मृति बन्छ। नेपाली साहित्यमा यस्तै अमिट छाप छोड्ने नाम हो साहित्यकार लीलबहादुर क्षेत्री। भारतको असम राज्यको गुवाहाटीमा जन्मिए पनि उहाँको पुर्ख्यौली थलो भने तेह्रथुमको छथर सुदाप हो। नेपाली समाजको गरिबी, बसाई सराई, संघर्ष र मानवीय समवेदनालाई विश्व सामु चिनाउने उहाँको कालजयी कृति बसाई आज पनि नेपाली साहित्यको अनुपम सम्पत्तिका रूपमा स्थापित छ। साहित्य अकादेमी पुरस्कार, जगदम्बा श्री पुरस्कार र भारत सरकारको पद्मश्री सम्मानबाट विभूषित क्षेत्रीको 2025 मार्च 13 मा निधन भए पनि उहाँका सिर्जनाले नेपाली साहित्यमा आज पनि जीवन्त उपस्थिति कायम राखेका छन्। यिनै महान साहित्यकारको स्मृतिमा उहाँको पुर्ख्यौली भूमि छथरमा 2 दिनसम्म साहित्य, संस्कृति र सिर्जनाको उत्सव सम्पन्न भएको छ। स्मृतिमा साहित्यकार लीलबहादुर क्षेत्री परिचर्चा तथा स्रष्टा सम्मान एवं पुरस्कार वितरण कार्यक्रमले केवल एउटा व्यक्तिलाई सम्झने काम मात्र गरेन, साहित्य, संस्कृति, शिक्षा र पर्यटनलाई एउटै सूत्रमा बाँध्ने प्रयास पनि गर्यो। छथर गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले साहित्य प्रवर्धनका लागि स्थानीय सरकार प्रतिबद्ध रहेको बताउँदै लीलबहादुर क्षेत्रीका जीवन, व्यक्तित्व र कृतिमाथि थप अध्ययन तथा अनुसन्धान गरिने जानकारी दिनुभयो।
साहित्य प्रवर्धनको लागि हामीले हरेक वर्ष यहाँ साहित्यिक गोष्ठी, के अरे चाहिँ हामीले साहित्यिक कार्यक्रम र साहित्यिक स्रष्टा सम्मानका कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाएका छौँ र केही कृति प्रकाशनको कामहरूमा पनि साझेदारी, खोज अनुसन्धानको हिसाबले पनि साझेदारीका कामहरू अगाडि बढाएका छौँ। र छतर गाउँपालिकाले अहिले छतर गाउँपालिकामै जन्मभूमि भएका बसाइँ उपन्यासका लेखक साहित्यकार लीलबहादुर क्षेत्री स्मृति चर्चा परिचर्चाको कार्यक्रम पनि आयोजना गर्दै अब लीलबहादुर क्षेत्री, बसाइँ उपन्यासका लीलबहादुर क्षेत्रीको स्मरणमा पनि हामीले एउटा के अरे चाहिँ खोजको काम, त्यस पछाडि स्तम्भ निर्माण गर्ने काम र अरू साहित्यिक स्रष्टाहरूको पनि एकीकृत संरक्षण अनि के अरे चाहिँ प्रकाशनको कामहरू अगाडि बढाउने भन्ने हिसाबले हामी निरन्तर अगाडि बढेका छौँ।
प्रगतिशील लेखक संघ नेपालका केन्द्रीय अध्यक्ष डाक्टर देवी क्षेत्री दुलालले लीलबहादुर क्षेत्रीका जैविक सन्तान मात्र नभई उहाँका विचार र सिर्जनाबाट प्रभावित सम्पूर्ण नेपाली नै उहाँका मानसिक सन्तान भएको उल्लेख गर्दै अब उहाँको पितृभूमिलाई साहित्यिक तीर्थका रूपमा विकास गर्नुपर्ने धारणा राख्नुभयो।
लीलबहादुर क्षेत्री हाम्रो समाजमा भौतिक रूपबाट उहाँ कृतिशेष भए पनि उहाँका कृतिको आलोकमा सधैँ अजर अमर रहनेछन्। त्यसो भएको हुनाले हामीले उहाँको जैविक सन्तति र मानस सन्तानको रूपमा जो जति हामी छौँ, उहाँलाई सम्झिनुपर्छ र उहाँको योगदानलाई सदा अजर अमर राख्नको निम्ति उहाँको चाहिँ पितृभूमिमा केही काम गर्नुपर्छ भन्ने लाग्छ र त्यही उद्देश्यबाट अभिप्रेरित भएर आयोजक संस्थाले यो कार्यक्रम गरेको हो भन्ने मलाई लाग्छ।
छथर साहित्यिक समाजको आयोजना तथा छथर गाउँपालिकाको व्यवस्थापनमा सम्पन्न कार्यक्रमले नयाँ पुस्तालाई क्षेत्रीको साहित्यसँग जोड्नुका साथै स्थानीय स्रष्टाहरूलाई सम्मान गर्दै साहित्यिक वातावरण निर्माण गरेको छ। समाजका सचिव रोशन यात्रीका अनुसार स्थापना कालदेखि नै साहित्यिक गतिविधि सञ्चालन गर्दै आएको समाजले यस वर्ष क्षेत्रीको स्मृतिलाई विशेष रूपमा मनाएको हो।
यो माटोले सधैँ सम्झिनु पर्ने एकजना त्यस्ता मूर्धन्य साहित्यकार, मूर्धन्य व्यक्तित्व, जसलाई यो माटोले चिनेको छ, जसको पुर्ख्यौली घर यही छत्तर पर्दछ, छत्तरको सुदापमा पर्दछ। त्यस्तो व्यक्तित्व लीलबहादुर क्षेत्री, जसले बसाइँ लगायतका विभिन्न कृतिहरू प्रकाशन गर्नुभएको छ र त्यस्ता अमर कृतिहरूको लेखक लीलबहादुर क्षेत्रीको स्मृतिमा, यो स्मृतिमा साहित्यकार लीलबहादुर क्षेत्री परिचर्चा तथा यो सांगीतिक सांस्कृतिक कार्यक्रम हामीले सञ्चालन गरेका छौँ।
छथर साहित्यिक समाज कार्यक्रमको अर्को आकर्षण थियो साहित्यिक पदयात्रा। सहभागीहरूले क्षेत्रीको पुर्ख्यौली गाउँ सुदाप पुगेर उहाँका बाल्यकालका परिवेश, सिर्जनाका प्रेरणा स्थल र गाउँको मौलिक जीवनशैली नजिकबाट अवलोकन गरे। यस अवसरमा पहिलो पटक आफ्ना पिताको पुर्ख्यौली थलो पुगेकी छोरी डाक्टर कृष्णा क्षेत्री निकै भावुक देखिनुभयो। उहाँले बुवाको सम्मान उहाँकै पुर्ख्यौली भूमिमा भएको देख्न पाउँदा गर्व र आत्मीय अनुभूति भएको बताउनुभयो।
अत्यन्त खुसीको, अत्यन्त गर्वको महसुस गरिरहेको छु यतिखेर।
यति धेरै हामी सायद आसाममा आसामका पाठकहरूले त सम्झिनुहुन्छ उहाँहरूले पनि, तर यहाँको जुन माया, यहाँको जुन माने उहाँ यहाँ नबसे पनि, उहाँ एकदम प्रवासी भएर बसे पनि यहाँ जुन उहाँले त्यो आफ्नोपन भनौँ न, आफ्नोपन माया जुन भेट्नुभएको छ पाठकहरूबाट, उहाँले माने त्यही नै प्रेरणा भनेर ठान्नुहुन्थ्यो।
2 दिनसम्म चलेको साहित्यिक सांगीतिक कार्यक्रममा कविता वाचन, गीत संगीत, सांस्कृतिक प्रस्तुति तथा स्रष्टा सम्मानले वातावरणलाई साँच्चीकै साहित्यिक महोत्सवमा रूपान्तरण गरिदियो। देशका 10 जिल्लाबाट आएका साहित्यकार, कलाकार, पत्रकार र साहित्य प्रेमीहरूको बाक्लो सहभागिताले कार्यक्रमलाई अझ भव्य बनाएको थियो। स्रष्टा माया मितुले स्थानीय सरकारले साहित्य, भाषा र कलाको संरक्षणमा देखाएको सक्रियता अत्यन्त सकारात्मक रहेको बताउँदै यस्ता कार्यक्रमले नयाँ पुस्तामा सृजनात्मक ऊर्जा थप्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले अहिलेसम्म बुझिरहेको विकास निर्माण चाहिँ भौतिक विकास, कुल कुलेसा बन्नु अथवा कलभर्ट बाटो बन्नुलाई मात्रै विकास लिइरहेको सन्दर्भमा पछिल्लो समयमा स्थानीय निकायहरूले भाषा, कला, साहित्यको संरक्षण र भाषा, कला, साहित्यको विकास नभइकन समृद्ध विकास हुँदैन भन्ने अवधारणालाई आत्मसात गर्दै स्थानीय निकायहरूले आफ्नो स्थानीय स्तरमा भाषा, कला, साहित्यलाई संरक्षण गर्नका लागि सहयोग गरेर यसरी जुन कार्यक्रम गरिरहेको छ, यो कार्यक्रम अत्यन्तै सराहनीय छ र उदाहरणीय पनि छ।
कार्यक्रमभर वक्ताहरूले लीलबहादुर क्षेत्रीका कृतिहरू नेपाली समाजको जीवन्त दस्तावेज भएको उल्लेख गरे। विशेष गरी बसाई जस्तो उपन्यासले नेपाली समाजको गरिबी, विस्थापन, श्रम, पीडा र मानवीय समवेदनालाई विश्व साहित्यमा परिचित गराएको धारणा व्यक्त गरिएको थियो। साहित्यकार लीलबहादुर क्षेत्रीलाई सम्झने यो कार्यक्रम केवल श्रद्धाञ्जलीमा सीमित रहेन। यसले साहित्यिक धरोहरको संरक्षण, स्थानीय पहिचानको प्रवर्धन, पर्यटनको सम्भावना र स्रष्टाको सम्मानलाई एउटै मञ्चमा जोड्दै एउटा सशक्त सन्देश दिएको छ। महान स्रष्टा कहिले मृत्यु हुँदैनन्, उनीहरूको आफ्ना सिर्जनामा सधैँ जीवित रहन्छन्। विराट टेलिभिजनका लागि विकास गुरुङ, तेह्रथुम।